विद्यालयमा हप्ताको 6 दिन पढाइ हुनुपर्ने कानुनी व्यवस्था भए पनि कैलालीको सुखडमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा भने असोज 9 गते बिहिबार दिउँसो 2 बजे नै कक्षा कोठा खाली भए। विद्यार्थीको कक्षा कोठा मात्रै होइन, शिक्षक र प्रधानाध्यापकको कार्यकक्ष पनि खाली नै देखिए। राष्ट्रिय माध्यमिक विद्यालय सुखडका प्रधानाध्यापक राम छबिला चौधरी एक महिने लामो बिदा लिएर बिहिबार नै पूर्वी नेपाल प्रस्थान हुनुभएछ। विद्यार्थी र शिक्षक संख्याको आधारमा विद्यालय परिसर सुनसान भए पनि गीतको आवाज भने निकै चर्को सुनिन्थ्यो। विद्यार्थीका अनुसार शुक्रबार कक्षा 11 का विद्यार्थीलाई स्वागत गर्ने कार्यक्रम भएकाले केही विद्यार्थीहरू नृत्य सिकिरहेका रहेछन्। केही विद्यार्थी गीत सङ्गीतमा रमाउँदै थिए भने केही विद्यार्थी खेल मैदानमा फुटबल खेलिरहेका थिए। विद्यालयका कति शिक्षक दिउँसै घरिए भने भेटिएका शिक्षकहरू पनि विद्यालय बिदा नगरिएको बताइरहेका थिए। दशैंको अवसरमा विद्यार्थीबीच फुटबल प्रतियोगिता आयोजना गरिएकाले यस्तो अवस्था भएको विद्यालयका शिक्षकहरूको भनाइ छ।
हाम्रो 1 बजेबाट 45 मिनटसम्म तपाईँ इन्टरभलभन्दा अगाडि सबै घन्टी चल्यो। त्यसपछि 1:45 इन्टरभल भइसके पश्चात हामीले तपाईँको चाहिँ 8, 9, 10 को त्यो फुटबल गेम, अनि त्यसपछि 11, 12 का विद्यार्थीहरू भोलिको वेलकमको तयारीको लागि उहाँहरूले माथि तयारी गर्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यो 8, 9, 10 को यतातिर फुटबल गेम भइरहेको छ। वार्षिक कार्ययोजना हाम्रो बनेको छैन, कार्ययोजना होइन। तर कुरा के हो भने अस्ति पनि एउटा ट्रेनिङ भएको थियो, तपाईँको चाहिँ स्टिम 2 प्रोजेक्टले ट्रेनिङ दिएको थियो। यसमा पनि बच्चाहरूले हाम्रो एक्स्ट्रा करिकुलम भएन, एक्स्ट्रा एक्टिभिटिज भएन भन्ने खालको कुरा उठाए। त्यो अनुसार उनीहरूले आफ्नो टिम जम्मा गरेका रहेछन्। टिम बनिसके पश्चात ल सर तपाईँहरू गइदिनु पऱ्यो, हामी फुटबल खेल्छौँ भनेपछि हामी यहाँ आएर यिनीहरूलाई फुटबल खेलायौँ।
भनेपछि विद्यार्थीहरूले हामी फुटबल खेल्छौँ, हामी भोलिको तयारी गर्छौँ भन्नुभयो, तपाईँले बिदा दिइदिनु भयो।
बिदा दिएको होइन,
अनि विद्यार्थीहरू त कोही पनि छैन, सब घर पुगे।
विद्यार्थी तपाईँको चाहिँ यहाँनिर खेल हेर्न आउनु पर्थ्यो, विद्यार्थी भागे, टिम इन्टरभलको समयमा खेल भयो, जसका कारणले हामीले बिदा दिएर तपाईँ घरमा जानुहोस् भनेको छैन। त्यसमा
अहिले त टिचरहरू पनि हुनुहुन्न खै त त्यहाँ विद्यालयमा।
अब टिचरहरू हुनुहुन्न भने टिचरहरूको जिम्मेवारी माथि होला। म त तपाईँको चाहिँ हेड सरले भनेर म तल आएँ, खेल खेलाउनु म तल आएँ होइन। त्यसपछि म माथि गएको छैन। अब यो खेल सकियो भने म माथि जाने।
विद्यालयले विद्यार्थीहरूका लागि अतिरिक्त कार्यक्रम आवश्यक पर्ने बताए पनि सहभागी विद्यार्थी संख्याले भने अर्को प्रश्न खडा गरेको छ। करिब 1100-1200 विद्यार्थी संख्या रहेको विद्यालयमा नृत्य सिक्ने कार्यक्रममा 5-7 जना र फुटबल खेलमा 2 टिमका खेलाडीहरू बाहेक अन्य विद्यार्थीहरूको सहभागिता नहुनुले कार्यक्रम विद्यालयको कार्यतालिका अनुसार नभएको र विद्यालय प्रशासनको चरम लापरवाही भएको भन्ने पुष्टि गर्न खोजेको देखिन्छ। तर विद्यालय प्रशासनले भने लापरवाही नगरेको र चाँडै कार्यतालिका बनाउने बताएको छ।
समय भएको थियो नगराएको पनि। अनि तपाईँ भोलि र आज र भोलि चाहिँ अब हामीले गेम गराएको थियौँ होइन सर। स्पोर्टहरू फुटबलको 6-7वटा टिमहरू थियो, 9वटा टिम भन्ने सुनेको छु। 9वटा टिमहरू बच्चाहरू आपसमा बाँडेका थिए। त्यस कारणले गर्दाखेरि हामीले लगभग टिफिनसम्म पढायौँ। टिफिन पछाडिको पिरियड हामीले एउटा कुरो के बुझ्नुपर्छ भने किताब मात्रै पढाइ होइन र खेल पनि एउटा पढाइको पार्ट हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो बुझ्यौँ भने सायद हामी सबैलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्छ। तर हजुरले भनेको कुरो के हो भने योजनाबद्ध किसिमले गराउनु पर्ने र एउटा कार्ययोजना अनुसार बनाउनु भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ र हामी छिट्टै कार्ययोजना पनि पारित गर्दैछौँ यस विषयमा। तिनवटा गेमहरू हुँदासम्म त धेरै विद्यार्थीहरू पनि थिए। अब लास्टको हजुरहरू आइपुग्दा लास्टको आधा घन्टा जति टाइम बाँकी थियो होइन सर। अनि त्यसले गर्दाखेरि अब टाढा घर हुने विद्यार्थीहरू र हेर्दा हेर्दा अब दिक्क लाग्यो भन्ने किसिमको विद्यार्थीहरू चाहिँ घर जान थालेकाले विद्यार्थी उपस्थिति न्यून देखिएको हो।
अतिरिक्त क्रियाकलाप विद्यार्थीहरूका लागि अपरिहार्य हुने भए पनि त्यसको व्यवस्थापनको पाटो भने निकै महत्त्वपूर्ण हुने गर्छ। यसतर्फ विशेष गरी विद्यालय प्रशासनले बढी चासो दिन आवश्यक देखिन्छ। अतिरिक्त क्रियाकलापको नाममा 40 विद्यार्थी सहभागी गराएर 1100 बढी विद्यार्थीहरूको पढाइ प्रभावित पार्ने काम गरिनु विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावकहरूका लागि पनि जोखिमपूर्ण हुन सक्छ। सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर माथि उठ्न नसकिरहेको अवस्थामा अब सबै विद्यालयहरूले यसको व्यवस्थापनबारे केही सोच्ने कि?
भिडियो रिपोर्टका लागि लोकु सिंह ठकुरी, सुखड।